फेरि पनि सुन्नेछौँ, ध्यानसँग सुनौँ। थोरै समयमा नै हामी सकिहाल्छौँ। अहिले करिब 45, 40 मिनट जति, 40 मिनट सकिहाल्छौँ वचन चाहिँ। त्यसपछि प्रार्थना गरेर सकिहाल्छौँ। 3 बजीभन्दा अगाडि सकिहाल्छौँ।
ल, सबैलाई जय मसीह। मैले सेवा गर्ने मण्डली नाइन मण्डली गच्छिया हो। त्यहाँबाट तपाईँहरू सबैलाई जय मसीह। हामी एउटा पद पढौँ पहिले। सधैँ पढिरहेको पद हो, हामीलाई थाहा छ, गीत पनि गाउँछौँ, अहिले भजन पनि हामीले गायौँ। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पद है, यो परिचित हो, सबैलाई थाहा छ। अनि हामी तपाईँले मलाई चुन्नुभयो भनेर हामी प्रभुलाई धन्यवाद पनि दिन्छौँ। यो पद चाहिँ हामी पढौँ है। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पद सबैले पायौँ होला। 15 अध्यायको 16 पायौँ भने सबैले पढौँ त, लु पढौँ एकैचोटि।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुनेँ, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरेँ र तिमीहरूका पिता तिमीहरूलाई दिनुहुनेछ।
जय प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समय तपाईँले दिनुभएको लागि। र प्रभु, अब हामी यसरी यो कटेसियामा हाम्रो दाजु हब्बु परिवारलाई बचाउनु भयो र आज हामी उहाँको घरानामा यसरी भइकन प्रभु तपाईँको घरमा यो सेवा राखिएको छ। हामी भेला हुन्छौँ, भजन हुन्छ, वचन हुन्छ, प्रकाश हुन्छ, उन्नतिको निम्ति गऱ्यौँ। तपाईँले भन्नुहुन्छ मण्डलीको उन्नति तपाईँ चाहनुहुन्छ, त्यस कारण विभिन्न प्रकारको दान वरदान दिइकन हे प्रभु आज हाम्रो आत्मिक उन्नति तपाईँले गर्नुभएको छ। प्रभु, अब आजको सेवालाई फेरि आशिषमा बढाउनुहोस्। तपाईँको वचन शिक्षाले हाम्रो आत्मिक उन्नतिको कारण बन्न सकोस्। शुद्धलाई म प्रार्थना गर्छु, जो कुरो बोल्नुपर्छ तपाईँको महिमाको निम्ति, मण्डलीको उन्नतिको निम्ति बोल्नलाई सहायता गर्नुहोस्। महिमा तपाईँले लिनुहोस्। प्रभु येशू ख्रीष्टकै नाममा सुनि गर्नुहोस्। आमेन। ल, यो वचन हामीले पढिरहेको, जानिरहेको हो। र हामीले कुनै पनि खण्ड हामी पढ्दाखेरि त्यो वचनलाई पढ्यो अनि ए यस्तो रहेछ भनेर हामीले व्याख्या गरिहाल्नुभन्दा पनि प्रभुले कुन सन्दर्भमा भन्नुभएको हो, कसलाई भन्नुभएको हो, किन भन्नुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने अलिकति बाइबल बुझ्न चाहिँ हामीलाई सजिलो हुन्छ। धेरैचोटि हामीलाई के समस्या छ भने हामी एक त बाइबल पढ्दैनौँ। किन बाइबल नपढेको भन्दाखेरि बुझ्दै त बुझ्दैनौँ भन्छ, होइन भन्नु त? के गर्नु, पढ्यो बुझिँदैन, निन्द्रा मात्रै लाग्छ है। तर बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ, होइन? एउटा चाइनिज यहाँ आयो अरे, लु यो चाइनिजसँग तपाईँ एकछिन बोल्नुहोस् ल भनेर एउटा कोठामा हामीलाई थुनिदियो अरे, होइन? खानेकुरा पनि राखिदिएको छ। अनि उसलाई हेलो हाई गर्छ, उसले हाई भन्छ है। अनि तिम्रो नाम के हो भन्नु, उसले चाङ चाङ चुङ चुङ गर्छ, अब के भन्नु भन्नु, ऊ उता फर्किन्छ, आफू यता फर्किन्छ, बोल्ने बन्द हो कि त? उसको भाषा म बुझ्दिनँ, मेरो भाषा उसले बुझ्दैन। त्यसपछि हाम्रो केही बात एक घन्टासम्म बस्न चुपचाप बस्यो। बाइबल पनि त्यस्तै भएको छ। बाइबलको भाषा हामीले नबुझेर हामीलाई बोरिङ भएको हो क्या, होइन? यदि हामीलाई चाइनिज भाषा बोल्ने जानेको भए त्यो चाइनिज मान्छेसँग हामी 1 घन्टा त के 2 घन्टा 3 घन्टासम्म बोलेको बोले गर्थ्यो होला नि त, दोहोरो कति मजा आउँथ्यो होला, हाँस्थ्यो होला, गफ गर्थ्यो होला है। तर चाइनिजले बोलेको केही नबुझेको कारणले हेलो हाई भन्छौँ, त्यसपछि के भन्यो भन्यो केही नबुझेपछि हामी उता फर्किन बाध्य हुन्छौँ। त्यस्तै हो आज हाम्रो समस्या पनि। बाइबलको भाषा हामीले बुझेन भने बाइबल खोल्नु बित्तिकै हामीलाई निद्रा लाग्छ, अल्छी लाग्छ है। तर हामीले बुझ्ने चाहिँ कोसिस गर्नुपर्छ, होइन? चाइनामा तपाईँ हामीले जागिर पायौँ अरे, जब पायौँ अरे, होइन? महिनाको 5 लाख चाइनामा, 5 लाख भिसा लाग्यो जाने, तर चाइनिजहरूसँग काम गर्नुपर्ने भयो है। त चाइनिजहरूसँग काम गर्नुपर्ने भयो भने हामी के गर्न सुरु गर्छौँ भन्नुहोस् त? पहिले चाइना जानुभन्दा अगाडि भाषा सिक्न खोज्छ, खोज्छौँ खोज्दैनौँ, होइन? गुड मर्निङलाई के भन्छ, मलाई भोक लाग्यो, भात खानु मन लाग्यो, म बिमारी भएँ, आज सन्चो छैन। अहिले कोरिया किन लग्यो त? पहिले कोरिया भाषा सिकाउँछ सिकाउँछ, पास हुनेलाई मात्रै लान्छ भिसा दिएर, हो किन भन्नुहोस् त? उसलाई अप्ठ्यारो नहोस् भनेर। त्यस्तै तपाईँ र म आज जीवनभर बाइबल पढ्नु छ भने बाइबलको भाषा किन नसिक्ने त हामी, होइन? बाइबलको भाषा हामीले सिक्यौँ भने बाइबल चाहिँ हामीले बुझ्न गाह्रो हुँदैन, सजिलो हुन्छ है। अब यहाँ के भनेको छ? तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुनेँ। अनि हाम्रो विश्वासीहरूमा, धेरै विश्वासीहरू कन्फ्युजन छ, गडबड छ, भुल बुझाइ छ। के छ भने म पहाडतिर जाँदाखेरि मलाई के भन्छन् भने धेरैले भने मलाई कतिले चाहिँ माया गरेर माइला भन्छ क्या, सङ्कोच माइला, म त परमेश्वरले मलाई चुनेको होइन होला हौ, म त बोलाएको मात्रै होला भन्छ। किनभने बाइबलमा के लेखेको छ? बोलाएकाहरू धेरै छन्, चुनिएका थोरै छन्। ला है, बोलाएकाहरू धेरै रहेछ, चुनिएको थोरै रहेछ। म चाहिँ बोलाएको मात्रै होला हौ, चुनिएको त होइन होला, म त स्वर्ग जान्न होला भनेर त्यो मुक्तिमा रमाउन सकेकै छैन। प्रभुलाई भित्र हृदयबाट खुसी भएर धन्यवाद दिनै सकेको छैन। शङ्का, झुक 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 शङ्का क्या, स्वर्ग जान्छु कि जान्न, जान्छु कि जान्न है, आधे पाधे नुन छादे भने जस्तै है, गाईकी त्रिशुल भने जस्तै आज विश्वासी पनि यस्तै पेन्डुलम हुन्छ है। यो बोलाइएको भनेको के हो र चुनिएको भनेको के हो है, चुनाव भनेको कस्तो हुन्छ भन्ने कुरो अलिकति म तपाईँहरूलाई भन्छु होइन। जस्तो हाम्रो देश नेपालमा वर्षेनी भर्ती लान्छ ब्रिटिसले। पहिले पहिले त हङकङको लाहुरे भन्थ्यौँ, अहिले चाहिँ ब्रिटिसको भन्छ होइन। ब्रिटिसको लाहुरे भर्ती खोल्नभन्दा भर्ती लानुभन्दा अगाडि पहिले सूचना दिन्छ होइन। अहिले त फेसबुकमा आउँछ, वेबसाइट हुन्छ, घर बसी बसी पनि मान्छेले सबै सूचनाहरू वाडाको है, म पनि नगरपालिकाको वाडा कार्यालयको सबै फेसबुकमा फलो गरिरहेको छु, के के सूचनाहरू आउँछ सबै हुन्छ। अनि उसले आह्वान गर्छ सबै युवाहरूलाई, अहिले कति वर्ष छ कोनि है, 17, 17.5 वर्षदेखि 21 वर्षसम्मको युवाहरू हो, तिमीहरू आओ फलानु मितिमा फलानु जिल्लाको फलानु ठाउँमा, फलानु जिल्लाको फलानु फलानु ठाउँमा त्यहाँ गल्लावाला आउँदैछ, तिमीहरू आओ, तिमीहरूलाई हामी चुन्न चाहन्छौँ भनेर ब्रिटिस सरकारले सूचना दिन्छ, हो कि होइन भन्नुहोस् त है। अनि केटाहरू एक सायक एकदम ट्रेनिङ गरेको, एकदम रात दिन रनिङ गरेको केटाहरू, एकदम भिटामिन खाएको केटाहरू गएर लाइन बस्छ। कतै म चुनी पो हालिदिन्छु कि, कतै मलाई चुनी पो हाल्छ, कतै म ब्रिटिसको आर्मी भइ पो हाल्छ, भयो भने त नि मोज गर्ने हो जीवनमा भन्दै सपना, रङ्गिन सपना देखेर उनीहरू लाइनमा उभिन्छ कि उभिँदैन? उभिन्छ होइन। त्यसपछि सबैको डकुमेन्ट चेक हुन्छ है, नागरिकता हेर्छ, जन्मदर्ता हेर्छ, पासपोर्ट हेर्छ, स्कुलको सर्टिफिकेट हेर्छ, त्यसपछि उसको हाइट हेर्छ, आँखा टेस्ट हुन्छ, जिउ डाल हेर्छ, दाँतको किरा लाग्छ कि छैन हेर्छ, केस फुलेको छ कि छैन हेर्छ, घाउ चोट छ कि छैन शरीरमा हेर्छ है। त्यसपछि रनिङ गराउँछ, एजुकेसन गराउँछ, डोको क्यारी गराउँछ, गर्दै गर्दै लास्टमा 200 जनालाई छान्छ, चुन्छ। 10,000 जना जति युथहरू, यो जवानहरू जान्छ कि लाइनमा बस्नलाई, तर कतिजना चुनिन्छ अरे भन्नुहोस् त? 200 जना। अनि 200 जना चाहिँ एकदम रमाउँदै, एकदम टिका लाएर है, आर्मीको ड्रेस लगाएर फोटो खिचेर शपथ खाएर बाबुआमासँग फोटो खिचेर रमाउँदै है, हात चलाउँदै खदा लाएर एयरप्लेनमा चढेर जान्छ, हो कि होइन? बाँकी 9,800 चाहिँ निराश भएर म त चुनिनँ भनेर निराश भएर फर्किनुपर्छ है। मेरो एकजना साथी थियो, हामी सँगै कलेज पढ्थ्यौँ, ऊ पनि भर्ती भिड्न गयो क्या ब्रिटिसको। अनि भर्ती दुःख पाएको उसको बाउ चाहिँ हुलाकी, पोस्टम्यान, चिठी बोक्ने है, अब कति हुन्छ त्यतिखेर तलबै थिएन नि त। अनि आमा चाहिँ रक्सी बेच्ने, गरिब। ऊ पनि भर्ती लाग्न गयो। अनि पोखरामा लागेछ, चुनिएछ भनौँ न, अहिलेको हाम्रो यो बाइबलको शिक्षा अनुसार, वचन अनुसार के भएछ, ऊ पनि भर्तीमा चुनिएछ। अब अहिले यस्तो फोन थिएन क्या है, चिठीको कुरो गऱ्यौँ नि, फोन थिएन, मोबाइल थिएन सबैको हातमा। एउटा हुन्थ्यो गाउँभरिको एउटा फोन हुन्थ्यो गाविसमा, अनि त्यो चाहिँ के भन्थ्यो त्यसलाई, एसटिडी आइएसटी टेलिफोन बुथ के भन्थ्यो होइन। अनि पोखराबाट फोन गरेछ बाउलाई है, फलानालाई बोलाइदिनुहोस् न, म फलानाको छोरो है। अनि आधी घन्टा एक घन्टापछि बाउ आयो फोनमा। अनि उसले चाहिँ के भनेछ, बुवा म भर्ती लागेँ भन्यो अरे क्या। अब कस्तो होला भन्नुहोस् त, एउटा गरिब मान्छे उसको छोरो भर्ती लाग्दाखेरि, भारी बोक्ने मान्छे, हलो जोत्ने मान्छे, गरिबको छोरो भर्ती लाग्दा कस्तो भयो होला है। उसको बाउले फोनमा सुनेर कि बुवा म भर्ती लागेँ, बाउले भन्यो अरे, भन म के सुन्दैछु भनेर यस्तो घुमेको नै टेलिफोनको तारै चुटाइदियो अरे क्या। मान्छे सो एक्साइटेड, सो खुसी क्या एकदम, किन मेरो छोरो चुनियो भर्तीमा होइन। तपाईँ र मलाई प्रभुले चुन्नुभएको छ स्वर्ग राज्यको निम्ति। हामी त कयौँ गुणा खुसी हुनुपर्छ, बुझ्नुभयो? र प्रभुले चुन्नु, प्रभुले बोलाउनु भनेको चाहिँ के हो? अघि हामीले हेऱ्यौँ नि, ब्रिटिस सरकारले सबै जवानहरूलाई बोलाउँछ, 17 वर्षदेखि 21 वर्षको केटाहरू आओ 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 सबैलाई बोलाउँछ। अनि सबैजना बोलाएको कुरालाई स्वीकार गरेर लाइनमा उभिन्छ, 200 जना मात्रै चुनियो।
है। तपाईँ र मलाई पनि स्वर्ग राज्यमा प्रवेश गर्नु लागि सबै मान्छेलाई परमेश्वरले बोलाउनुहुन्छ। त्यो बोलावट चाहिँ के हो? सुसमाचार हो है। आउनुहोस् त, दोस्रो थेसलोनिकी 2 अध्यायमा यो कुरो लेखेको छ। 2 अध्यायको 14 पदमा यो कुरो लेखिएको छ। उहाँले सुसमाचारद्वारा बोलाउनु भयो भन्छ है। तपाईँहरूले विगत दिनमा सुसमाचार प्रचार गर्नुहुन्छ होइन, हामीले पनि हिजो गरेर आयौँ है। आज विश्वासीहरूले, मण्डलीले सुसमाचार प्रचार गर्छ। यो भनेको चाहिँ के हो भने सबै मान्छे सुन्ने जतिलाई बोलाएको, आऊ है, आऊ, आऊ है, आऊ, सबैलाई बोलाएको। बोलाएको त धेरै छ। यो गाईघाटको कति एक तिहाई मान्छेले सुसमाचार सुनिसक्यो होला कि कसो, कि आधी सरले सुनिसक्यो होला नि। यसको मतलब चाहिँ गाईघाटको आधी मान्छेलाई बोलाएको हो, तर थोरैले मात्रै त्यो बोलावटलाई विश्वास गरेर प्रभुलाई ग्रहण गरे। तिनीहरू चाहिँ अब के भएको भन्नुहोस् त? चुनिएको हो। अब भनेपछि यो हलमा भए जति हामी सबैले प्रभुलाई ग्रहण गरेपछि हामी सबै चुनिएको हो कि बोलाएको हो भन्नुहोस् त? चुनिएको हो नि त। अनि किन शङ्का गर्नु, म त चुनिएको होइन होला हो, बोलाएको मात्रै होला भनेर त्यो सानो मन लिएर प्रभुलाई दुखित नतुल्याउनु। प्रभु दुखित बन्नुहुन्छ, ए मेरो छोरो यत्रो भयो, खोइ त बुझेको, किन यो उद्धारमा खुसी नभएको, अझै पनि मलाई शङ्का गरिबस्छ, कहिले बढ्ने हो यो? प्रभु दुखित बन्नुहुन्छ। पढ्नुहोस् त 2:14 पदमा पढ्नुहोस्।
यसैका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाओ भनेर उहाँले तिमीहरूलाई हाम्रो सुसमाचारद्वारा बोलाउनु भयो।
यसैका निम्ति महिमा पाऊ भनेर बोलाउने काम चाहिँ केबाट गर्नुहुन्छ अरे उहाँले भन्नुहोस् त?
सुसमाचार।
सुसमाचार। तपाईँ र मैले पनि कुनै दिन सुसमाचार सुन्यौँ नि त, कि नसुनिकन सपनामा देखेको भरमा क्रिस्चियन भएको एकजना मान्छे विश्वासी भएछ क्या, अनि कसरी तपाईँले मुक्ति पाउनु सपना देखेर अरे? होइन, पहिले उसले सुसमाचार सुन्नुपर्छ। प्रभु येशू मसीहको मृत्यु, गाडाई, बौरी उठाइ। सुसमाचारमा तिनवटा कुरो हुन्छ होइन। किन उहाँ मर्नुभयो, किन गाडिनु भयो, उहाँ गाडिँदाखेरि हाम्रो के सम्बन्ध छ, बौरी उठ्दाखेरि हाम्रो के सम्बन्ध छ, त्यो कुरो पक्का बुझेर हृदयले हे प्रभु भनेर हृदयले विश्वास, मुखले हे प्रभु भनेर स्वीकार गर्यो भने त्यसले के पाउँछ अरे भन्नुहोस् त? मुक्ति पाउँछ। आज प्रभुको वचनमा लेखिएको छ नि त होइन, रोमी 10:9 यदि कसैले हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ भने उसले के पाउँछ अरे? मुक्ति पाउँछ। प्रभु चाहिँ मरेकोबाट बौरी उठ्नुभयो भने हृदयले विश्वास, मुखले स्वीकार, यति गर्दा मुक्ति, कति सजिलो मुक्ति पाउँछ क्या। मुक्ति पाएपछि ऊ चुनिएको भइगयो क्या है। यदि कसैले हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ, अनि प्रभुले चाहिँ ठिकै छ, तिमीले विश्वास गर्यौ, ग्रहण पनि गर्यौ, तर तिमीलाई मुक्ति दिनु कि नदिनु म विचार गरौँला है, अहिले मलाई अलिक व्यस्त छु भन्छ। तत्काल उसले मुक्ति पाइगयो। मुक्ति पाएपछि ऊ करारमा बाँधिएको हुन्छ है। बाइबलमा दुईवटा करार छ, पुरानो करार र नयाँ करार होइन। हामी नयाँ करारमा छौँ कि पुरानो करारमा भन्नुहोस् त? भन्नुहोस् न। नयाँ करारमा सबैलाई थाहा छ। पुरानो करार चाहिँ व्यवस्थामा आधारित थियो है। व्यवस्था पालन गरे खण्डमा आशिषको कुरो, राम्रो राम्रो घर बनाएर बस्न पाउँछौ, सुन चाँदी पाउँछौ, शत्रुलाई जित्छौ, तिमीले उन्नति गर्छौ, शरीरको उन्नतिको कुरो चाहिँ पुरानो करार। नयाँ करार चाहिँ अनुग्रहमा आधारित छ। याद गर्नुहोस्, तपाईँ र मलाई अनुग्रहले सम्हाल्नु भएको छ। हामी विश्वासी चुक्ने विश्वासी हो, हामी भुल पाप गर्ने विश्वासी हो। यो हलमा कोही हुनुहुन्छ मैले प्रभुलाई ग्रहण गरेदेखि आजसम्म केही पापै गरेको छैन भन्ने कोही हुनुहुन्छ? छैन नि त। हामी म हात उठाऊ भनेर त म त दुईवटा हात उठाउँछु, किनभने मैले पनि कति पाप गरेँ, तर प्रभुको अनुग्रहले गर्दा म नाश नभएको, मलाई सम्हाल्नु भएको है। कति धन्य हामी भएको छौँ है। अब अघि हामीले हेर्दै थियौँ, प्रभुले के भन्नुभयो भने तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने है। अब यो चाहिँ के भनेको, कसलाई भनेको? हामीले पढ्दाखेरि नि यो वार्तालाप चाहिँ कोसँग भएको छ प्रभुको भन्नुहोस् त? 15 अध्याय, 13 अध्याय, 14 अध्याय, 15 अध्याय चेलाहरूसँग बात भएको छ। यो चाहिँ तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने भनेपछि प्रभुले चाहिँ कसलाई भन्नुभएको रहेछ भन्नुहोस् त? चेलाहरूलाई भन्नुभएको रहेछ नि त। कुरो बुझिहाल्नुभयो। अब अलिकति हामीले बुझ्नुपर्छ यो किन यस्तो भन्नुभयो, तिमीहरूले चाहिँ मलाई चुनेनौ है, तर मैले तिमीहरूलाई चुने, किन यस्तो भनेको भन्दाखेरि यहुदीहरूको चेलापन कस्तो प्रकारको हुन्थ्यो त्यो कुरो अलिकति तपाईँहरूले बुझ्नुपर्छ है। यहुदीहरूको नानीहरू कस्तो हुन्थ्यो होइन? आउनुहोस् त व्यवस्था विवरण 6 अध्यायमा, त्यहाँ मोसालाई के आज्ञा दिएको थियो भने तिमीले उठ्दा बस्दा ढल्किँदा आफ्ना नानीहरूलाई घरमा बस्दा व्यवस्थाको कुराहरू यत्न तिमीसँग तिमीले सिकाउनु भनेको थियो।
6 अध्यायको हामी पढ्नेछौँ, 7 पदमा पढ्नेछौँ। लु पढ्नुहोस्।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीलाई यत्नसित सिकाउनु।
यत्नसित सिकाउनु।
अनि तिमी आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा, र उठ्दा, तिमीले तिनैको चर्चा गर्नु।
घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा, उठ्दा छोराछोरीलाई सिकाउँथ्यो बाबुआमाले, यहुदीहरूले नि है। 5 वर्षसम्मको नानीहरूलाई घरमा सिकाउँथ्यो। अनि 5 वर्षदेखि मात्रै उनीहरूको स्कुलमा भर्ना गर्थ्यो। उनीहरूको स्कुल अर्कै प्रकारको हुन्थ्यो। अहिले त हाम्रो नानीहरूलाई घरमा 2.5 वर्षदेखि नै स्कुल लगाइदिन्छ, गएर सुतेर आउँछ, फी चाहिँ तिर्नुपर्छ होइन। अलि बाबुआमा पढेको छ भने घरमा पनि पढाउँछ, A for apple, B for ball, C for cat होइन, डी फर डग भनेर सिकाउँछ। तर यहुदीको नानीहरूलाई चाहिँ 5 वर्षसम्मको नानीहरूलाई के सिकाउँथ्यो भने भजन सङ्ग्रह 119 डल्लै कण्ठ गर्न सिकाउँथ्यो। अब कति गाह्रो होला नि, भजन सङ्ग्रह सबभन्दा लामो अध्याय भजन सङ्ग्रहको भजन सङ्ग्रह 119 अध्याय होइन। कतिवटा अध्याय छ आउनुहोस् त, हेरौँ त कतिवटा अध्याय छ त्यहाँ भजन सङ्ग्रह, कतिवटा पद छ। भजन सङ्ग्रह 119 अध्याय खोलौँ है, पछाडि हेरौँ कतिवटा पद छ। 176वटा छ है। 176लाई हरेक खण्डमा हेर्नुहोस् त, 119 अध्यायको सुरुमा के लेखेको छ शीर्षकमा पढ्नुहोस् त।
वर्णको क्रमअनुसार राखिएको भजन आलेफ।
अनि आलेफ भन्छ। पहिलो खण्ड चाहिँ के रहेछ?
आलेफ।
आलेफ। आलेफमा कतिवटा वचन पद छ?
8।
8वटा। त्यसपछि बेत आयो, बेतमा कतिवटा छ? 8वटै छ। त्यसपछि गिमेल आउँछ, गिमेलमा 8 8 8 8 8 8 छ क्या। यहाँ अहिलेसम्म याद गर्नुभएको थिएन होला। 22वटा छ, 22 8 176 हुन्छ। यो सबै 5 वर्षको नानीले कण्ठ गर्नुपर्ने। अहिले हाम्रो 5 वर्षको नानीले त मोबाइल त सबै कण्ठै हुन्छ उसलाई, वचन त कि उही जिरो होइन। तर यहुदीको नानीहरूलाई है आलेफ भन्ने बित्तिकै भट्ट 1देखि 8सम्म भन्थ्यो, ऱ्यान्डमली सोधिन्थ्यो है। 73देखि 80सम्म रहेछ नि त एउटा होइन। यो भन्ने बित्तिकै उसले फट्ट भन्थ्यो, कण्ठै बनाउँथ्यो। पानी जहाँबाट सोधे पनि कण्ठै बनाउँथ्यो है। यो आलेफ, यो बेत भनेको त अङ्ग्रेजी वर्णमाला लागि त ए बी सी भने जस्तो क्या, यो हिब्रू वर्णमाला हो, 22वटा हुन्छ, बुझ्नुभयो नि। अब कसले पो वचन दिँदाखेरि यो आलेफ भनेको त दाउदको साथी है नाम भनेको भनेर उल्टो सिकाएछ, नबुझिकन सिकाउनु पनि हुँदैन, पहिले बुझ्नुपर्छ। आलेफ भनेको चाहिँ ग्रिकमा चाहिँ अल्फा, अब अन्तिममा चाहिँ ओमेगा भन्छ, बिचको चाहिँ मलाई पनि आएन फेरि। तर अङ्ग्रेजीमा चाहिँ ABCD, A for apple, B for ball भने जस्तै आलेफ भन्ने बित्तिकै 1 पद 2 पद 3 पद सबै खट्ट भन्थ्यो क्या यहुदीहरूको नानीहरूले 5 वर्षसम्म। सुन्नुहोस् है, 5 वर्षसम्म भजन 119 कण्ठ गर्थ्यो भने अब 5 वर्ष यो पार गरिसकेको नानीहरू चाहिँ अर्को चरणमा पढ्न जान्थ्यो है। अर्को चरणमा जानेलाई चाहिँ बेत सेफर भन्छ। बेत सेफरमा चाहिँ के पढ्नु पर्थ्यो 5 वर्षदेखि 10 वर्षको उमेरकोले? उत्पत्तिदेखि लिएर व्यवस्था विवरण 5वटा किताब छ नि, त्यसलाई पञ्चपुस्तक भन्छ, पेन्टाटुक भन्छ ग्रिकमा है, 5वटा मुठा भनेको त्यो सबै डल्लै कण्ठ गर्नुपर्ने। लु भयो त। अब बाटोमा हिँड्दा पनि भट्ट्याउँदै, खेतमा काम गर्ने भट्ट्याउँदै, घरमा बस्दा पनि भट्ट्याएको भट्ट्याएकै भट्ट्याएकै सबैले गर्थ्यो। कोही कोही बुद्धूहरूले चाहिँ सक्दैन थियो, तर एकदम रात दिन पढेको पढेकै पढेको पढेको उत्पत्तिको किताब 50:15 के रहेछ फट्टा भन्थ्यो, प्रस्थान 33:10 के रहेछ फट्टा भनिदिन्थ्यो, लेवी 4:12 के रहेछ फट्टा भन्थ्यो, आमा सबै कण्ठ। अब त्यसमा पार गरिसकेपछि 10 वर्ष पुग्यो नि त, 5 वर्षदेखि 10 वर्ष है। अनि बेत तालमुड भन्ने अर्को स्कुलमा पुग्थ्यो। पहिले पहिले हाम्रोमा पनि के अरे प्राथमिक, निम्न माध्यमिक, माध्यमिक भन्ने तह हुन्थ्यो नि त होइन। अहिले 1देखि 8सम्म प्राथमिक होला, 8देखि 12 माध्यमिक बनाएको छ। त्यसै तह तह पार गर्दै जानु पर्थ्यो। सुन्नुहोस् है, अब 10 वर्षदेखि 15 वर्षकोमा चाहिँ बेत तालमुडमा जानु पर्थ्यो। बेत तालमुडमा चाहिँ अब यहोशूको पुस्तकदेखि लिएर मलाकीको सबै कण्ठ, हिब्रू भाषा पढ्नु पर्थ्यो उसले। हिब्रू भाषा करिब करिब लोप भइसकेको थियो, प्रभु येशू मसीहको बारेमा बोल्दैन थिए मान्छेले। अहिले संस्कृत भाषा लोप भएको जस्तै हो नि होइन, उही पूजापाठ गर्दा मात्रै संस्कृतमा भट्ट्याए जस्तै। त्यतिखेर गुरुहरूले पूजापाठमा बलिदान चढाउँदा शास्त्र पढ्दा मात्रै हिब्रू भाषा चल्थ्यो, सबै आरामिक भाषा बोल्थे, भाषा पनि लोप भइसकेको थियो उनीहरूको है। अनि त्यसपछि समाजमा कसरी बस्ने, छिमेकीसँग कसरी व्यवहार गर्ने है, व्याख्या कसरी गर्ने, सबै कुरोले 15 वर्षसम्म उसले सिकिसक्नु पर्थ्यो। यहुदीको नाम ट्यालेन्ट है। जो चाहिँ फेल हुन्थ्यो, सक्दैन थियो, अनि घर फर्की, भाइ तेरो बाउले के काम गर्छ? माछा मार्छ, माछा मार्ने पेसा अप्नायो। तेरो बाउले के काम गर्छ? किसान, किसानको काम गर्छ, फर्किनु पर्थ्यो। तर ट्यालेन्ट त्यसमा पनि पास भएको 15 वर्षकोहरू चाहिँ अब रब्बी हुनलाई जानु पर्थ्यो है। रब्बी हुनलाई एकदम उनीहरूको टार्गेट चाहिँ के हुन्थ्यो, म पनि रब्बी हुन्छु है। अहिले हाम्रो जवानहरूको टार्गेट के हुन्छ, ब्रिटिसको लाउरे हुन्छु भन्ने छ कि छैन? मेरो एउटा भतिज पनि छ, लाउरे हुन्छु भन्छ, पढ्न चाहिँ मान्दैन। यहुदीहरूको टार्गेट के हुन्छ, रब्बी बन्ने। 15 वर्षमा टुप्पी बाँधेर पढेको पढेकै पढेको पढेकै कण्ठ भनेपछि एकदम फर्स्ट डिभिजनमा डिस्टिङसन ल्याएर अहिलेको नानीहरूले के भन्छ, के हुने भने डक्टर हुने, इन्जिनियर हुने भन्छ नि होइन। अनि 12 पास गर्नु पऱ्यो साइन्समा, इन्जिनियर हुने कि डक्टर हुने कि के पढ्ने। एकदम राम्रो मार्क्स ल्याएपछि अहिलेको नानीहरूले अब कुन कलेज पढ्ने, कलेज छान्नु पऱ्यो, हो कि होइन भन्नुहोस् त? काठमाडौँको कुन कलेज छ टप है, यहाँ धरानमा कहाँ छ, विराटनगरमा कहाँ छ, या विदेश जानु भने अस्ट्रेलियामा, अमेरिकामा कुन छ है, अनि त्यो कलेज छान्नु पर्थ्यो। अनि कलेजमा गएर इन्ट्रान्स दिनुपर्छ। अनि कलेजको नियमहरू यस्तो छ, यति मार्क्स ल्याउनुपर्छ, कोही फी यति लाग्छ तिर्न सक्छौ, सबै कुरोमा इन्ट्रान्स सबै पास भएपछि ल कलेजले भन्छ तिमी सिलेक्ट भयौ, अब तिमी हाम्रो कलेजमा पढ्न पाउँछौ भनेर लेटर आएपछि मात्रै सरकारले पनि भिसा दिन्छ अनि विदेश पढ्न जान्छ है। हाम्रो विद्यार्थीहरू विदेश पढ्न कलेज छानेर गएको होइन भन्नुहोस् त? कलेजले पहिले मार्क्स हेर्छ, इन्ट्रान्स लिन्छ, आइएलटिएसमा कति मार्क्स ल्यायो, योसँग कति पैसा छ, यसको बाबामा के काम गर्छ, महिनाको 2 लाख कमाउँछ कि कमाउँदैन, इन्कम सोर्स सबै हेर्छ, प्रोपर्टी कति छ हेरेपछि मात्रै कलेजले लु तिमीलाई मैले छाने है भनेर विद्यार्थीलाई छान्छ। त्यहाँ पनि त्यस्तै थियो है। एउटा यहुदी केटो रब्बी हुनका लागि चाहिँ उत्पत्तिदेखि लिएर प्रस्थानसम्म सबै कण्ठ है। अनि एउटा रब्बी कहाँ जानु पर्थ्यो, अनि रब्बीलाई भन्नु पर्थ्यो, हजुर म तपाईँको चेला हुन चाहन्छु भनेर जानु पर्थ्यो। अनि रब्बीले हेर्थ्यो है, हेरेपछि उसले परीक्षा लिन्थ्यो, ल भन है, उत्पत्तिको पुस्तकको विषयमा भन, उत्पत्तिको किताब 28 अध्याय के को विषयमा लेखिएको छ, प्रस्थान 19 अध्याय के को विषयमा लेखिएको छ, व्यवस्था विवरण 22 अध्यायमा के को विषयमा लेखिएको छ, लेवीमा कतिवटा बलिदानहरू चढाउनुपर्छ, सबै कुरो जहाँबाट सोध्यो फट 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 जवाब दिन सक्नु पर्थ्यो। अनि जवाब दिइसकेपछि चाहिँ अनि रब्बीले के भन्थ्यो भने नि, मेरो पछि लाग भन्थ्यो क्या। लास्टमा फाइनल वर्ड चाहिँ के भन्थ्यो अरे भन्नुहोस् त? त्यो शुद्ध शब्द सुन्नलाई यति लालच हुन्थ्यो कि कतिखेर रब्बीले मेरो पछि लाग भन्छ कि भनेर एकदम है। भरे यत्रो कुरोमा फेल भयो। उसको जीवन हेर्थ्यो, चरित्र हेर्थ्यो, उसले कसरी बोल्छ, रिसाउँछ कि रिसाउँदैन, रिसलाई कसरी नियन्त्रण गर्न सक्छ, पवित्र जीवन छ कि छैन। बाइबल त उसले कण्ठै गरेको रहेछ, उत्पत्तिदेखि लिएर मलाकीसम्म सबै याद रहेछ, तर उसको जीवन त ठिक रहेन चरित्र रिसाइहाल्दो रहेछ, रिजेक्ट हुन्थ्यो क्या रब्बीले। अनि रब्बीले त्यतिखेर के भन्थ्यो भने, जाऊ तिमी आफ्नै घरमा आफ्नै बाउको काम सम्हाल भनेर पठाउँथ्यो। हेर्नुहोस्, तर योग्य भयो भने चाहिँ रब्बीले के भन्थ्यो अरे भन्नुहोस् त, मेरो पछि लाग। प्रभु येशू मसीहले ती चेलाहरूलाई चुन्दाखेरि के भन्नुभएको थियो भन्नुहोस् त? मत्तीको पुस्तक 4 अध्यायमा आउनुहोस् त। मत्तीको पुस्तक 4 अध्याय, प्रभु येशू मसीहले चेलाहरूलाई भेटेर यसो भन्नुभयो, 4 अध्यायको 18 र 19 पदलाई पढ्नुहोस्।
अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्ड्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए।
हिँडिरहनुहुँदा हजुर देख्नुभयो, मछुवा थिए।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
भन्नुभयो, हजुर, अब यो पत्रुसहरूले चाहिँ प्रभुलाई तपाईँ रब्बी हो, म हजुरको चेला बन्छु भनेर गएको थिएन क्या। यिनीहरू चाहिँ माछा मारिरहेको थियो। यसको मतलब चाहिँ यो बेथेस्दा, कपर्नहुम, खोराजिन भन्ने एउटा यस्तो एउटा गाउँ छ, त्यो ठाउँको मान्छेहरू त्यहाँको मान्छेहरू एकदम पढन्ते मान्छेहरू हो, रब्बी हुनलाई तछाड मछाड गर्ने मान्छेहरू हो त्यहाँको। तर यो पत्रुसहरू, यूहन्ना, याकुब, आन्द्रेसहरू चाहिँ रिजेक्ट भएको मान्छेहरू हो उनीहरू। हेर्नुहोस्, हुन त बाइबलमा हामी के पढ्छौँ भने पत्रुस र यूहन्ना चाहिँ कस्तो मान्छे थियो अरे? अनपढ कि पढित मान्छे भन्नुहोस् त, भन्नुहोस् त, अनपढ भन्छ नि है। त्यो पद पनि हेरौँ, प्रेरितको क्रममा आउनुहोस् त। यिनीहरू त अनपढ मान्छेहरू थियो। आजसम्म हामीले त्यही बुझेको थियो नि त, ए यिनीहरू त अनपढ, केही नजान्ने, बाइबल पनि पढ्न नजान्ने, औँठा छापे हो यिनीहरू भन्ने मान्छे है, हामी त्यही सोच्थ्यौँ होइन।
4 अध्यायको 13 पद पढ्नुहोस्। प्रेरित 4:13।
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र उनीहरू चाहिँ अनपढ र अशिक्षित मानिसहरू रहेछन् भनी थाहा पाए।
हजुर। साहस देखे हजुर। अब यो वचनबाट हामीले अहिलेसम्म के बुझेको थियो भने पत्रुस र यूहन्ना भनेको चाहिँ कस्तो मान्छे अरे भन्नुहोस् त? अनपढ, बाइबलै पढ्न नजान्ने, तर होइन यिनीहरू पढ्न जान्ने मान्छे थियो। त्यतिखेर अनपढ चाहिँ कस्तोलाई भनिन्छ नि, जो मान्छे चाहिँ रब्बी हुनका लागि रिजेक्ट भएको मान्छेहरू है, बेत सेफर बेत तालमुड पढिसकेको मान्छे, अब बेत मिद्रास पढ्ने 15 वर्षदेखि लिएर 15 वर्ष 30 वर्षको उमेरसम्म पढ्नु पर्थ्यो। एउटा गुरुको साथमा बसेर गुरुको हौबहु कपी गर्नु पर्थ्यो, गुरुले जे भन्यो मान्नु पर्थ्यो है। त्यो पढाइको लागि रिजेक्ट भएको मान्छेलाई चाहिँ के भनिन्थ्यो त्यतिखेर नै? अनपढ भनिन्थ्यो क्या है। उनीहरूलाई बाइबलको कुरो थाहा थियो, पत्रुसलाई, उसलाई पढ्न आउँथ्यो, लेख्न पनि आउँथ्यो, तर उनीहरू चाहिँ कस्तो मान्छे भएको थियो? रिजेक्ट भएको मान्छे थियो है, असफल भएको मान्छे थियो। जस्तो मानिलिउँ एकजना जवान केटा सपना देख्यो उसले, लाउरे उसले एकदम मेहनत गरेको गरेको, एक्सर्साइज गरेको गरेकै 3 चोटिसम्म भिडो फेल भयो, उमेरले डाँडा काट्यो, अब आफ्नै गाउँमा फर्केर घाँस दाउरा गरिरहेको छ, सँगैको साथीहरू भर्ती लगाएर धरानमा घर बनायो अरे, काठमाडौँमा जोड्यो अरे, श्रीमती बिहा गरेर युके छिरायो अरे भन्दाखेरि त्यो घाँस दाउरा बोकिराख्ने मान्छेलाई कस्तो निराश हुन्छ भने सँगैको साथी हवाईजहाजमाथि आफू चाहिँ भैँसीमाथि भने जस्तो कस्तो निराश भएको होला। तर त्यस्तै निराश भइरहेको बेला एउटा आर्मीको ठुलो कर्नेलले है, म फ्रान्सको आर्मीको कर्नेल हो, तिमी फ्रान्सको आर्मीमा सिलेक्ट भयो भन्दाखेरि कस्तो हुन्छ होला भने त्यो रिजेक्ट भएको मान्छेलाई सोचेको लट्री परे जस्तो हुन्छ हुँदैन। आज स्वर्ग र पृथ्वीको मालिक प्रभुले यस्तो रिजेक्टेड मान्छेलाई मेरो पछि लाग भनेर बोलाउनु भयो, अर्थात् तिमी मेरो चेला हो भनेर बोलाउनु भएको है। त्यो सन्दर्भमा चाहिँ प्रभुले चेलाहरूलाई के भन्नुभएको? तिमीहरूले मलाई चुनेको होइनौ भनेको क्या। तिमीहरूले त अरू रब्बीहरूलाई चुन्न गएको थियौ नि, थाहा छ मलाई पत्रुस, तिमी पनि रब्बी हुने चाहना चाहिँ गरेको हो, आन्द्रियस, याकुब, यूहन्ना है, तिमीहरूले धेरै दुःख गरेर पढ्यौ, रब्बी हुन कोसिस गर्यौ, अरू रब्बीहरूलाई तिमीले चुन्यौ, तर त्यो रब्बीहरूले तिमीलाई रिजेक्ट गरे, तिमी अयोग्य छौ भनेर फाले, तर मैले तिमीलाई चुनेको हो नि त। हेर्नुहोस् त प्रभुको चुनाव कस्तो। आज संसारले रिजेक्ट गरेको मान्छेलाई प्रभुले के गर्नुहुँदो रहेछ भन्नुहोस् त? चुन्नु हुँदो रहेछ नि त। कस्तो चुनाव क्या। आज संसारमा तपाईँ र म पनि रिजेक्ट भएको मान्छे होइन, हामी कुनै काममा पनि योग्य नभएको मान्छेलाई प्रभुले हामीलाई पनि चुन्नु भएको भएर है। यस कारणले पत्रुस, याकुब, यूहन्ना त नि अनपढ मान्छे होइन, पढेकै मान्छे हो। तर त्यतिखेर यो बेत मिद्रास भन्ने जुन इन्ट्रान्समा फेल भएको मान्छेहरूलाई चाहिँ अनपढ भनिने चलन थियो है। अनि प्रभुले चेलाहरूलाई कसरी शिक्षा दिनुहुन्थ्यो भने बाइबलमा हेर्ने हो भने चेलासँग एकदम समय बिताउनु भएको छ है। प्रभुले के भन्नुभयो गेत्समनी के अरे बगैँचामा प्रार्थना गर्दाखेरि, आउनुहोस् त यूहन्ना 17 अध्यायमा, यूहन्ना 17 अध्याय टाइमिङ म हेर्दैछु है। उहाँले प्रार्थना गर्नुभएको छ होइन, अनि उहाँले यसो भनेर प्रार्थना गर्नुभएको छ 17 अध्यायको 4 पदमा होला। ल 17 अध्यायको 4 पदमा पढ्नुहोस् त।
मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु, तपाईँले मलाई जुन काम गर्न दिनुभएको थियो, सो मैले गरी सिद्धाएको छु।
हजुर गरेको छु, जुन काम गर्न दिनुभएको थियो है, मैले सिद्ध्याएको छु, मैले फिनिस गरेको छु। अर्को ठाउँमा पनि भन्छ होइन, मैले सिद्ध्याएँ पुरा भयो भने चाहिँ कहाँ भन्छ? प्रेरित सरी यूहन्ना 19:30 मैले पुरा भयो भनेको छ। यहाँ पनि पुरा भयो, मैले पुरा गरेको छु भनेको, सिद्ध्याएको छु भनेको चाहिँ के भनेको अरे? पुरा गरेको छु। होइन कि प्रभुले के चाहिँ पुरा गर्नुभयो? पिताले उहाँलाई के काम दिनुभएको थियो? यूहन्ना 19 अध्यायमा चाहिँ पापीहरूको पापलाई प्रायश्चित गर्नको लागि जो बलिदान दिनुपर्ने थियो प्रभुले पुरा गरिसक्नु भएको कुरालाई सङ्केत गरेको। ग्रिक भाषामा चाहिँ टेटेलेस्टाई भन्छ पुरा गर्नलाई है। ग्रिक ग्रामर हेर्ने हो भने टेटेलेस्टाई भन्छ। यो भनेको चाहिँ कम्प्लिट भयो है भनेको क्या। जस्तो मैले ब्याङ्कको ऋण खाएँ, किस्ता तिर्छु, तिरेको तिरेकै तिरेको तिरेकै कति वर्षसम्म है। जब मैले सबै तिरिसकेँ, साउ ब्याज सबै, अब एक पैसा पनि तिर्न बाँकी छैन भने चाहिँ त्यसलाई के भनिन्छ? टेटेलेस्टाई भनिन्छ।
है। यूहन्ना 19:30 पापीहरूको पापको दाम तिरे, पुरा भयो भनेको। तर यहाँ चाहिँ के पुरा भयो गरिसिध्याएको छ भने मैले चेलालाई चुन्ने काम, चेलालाई ट्रेन अप गर्ने काम, चेलालाई तालिम दिने काम, चेला बनाउने काम सिद्ध्याएँ भनेको यो। यस कारण त प्रभु येशू मसीह 3.5 वर्षसम्म पृथ्वीमा रहनु परेको हो। नत्र त प्रभु क्रुसमा मर्नु मात्रै हो भने आयो क्रुसमा लड्क्यो गइगयो होइन कि कसो भन्नु न? 3.5 वर्षसम्म किन रहनु पर्यो प्रभु? अब पापीको लागि यसै मर्ने उसै मर्ने, लु म आजै मर्छु भोलि मर्छु, आखिर किन यो पृथ्वी यो पापले भरिएको संसारमा म धेरै बस्दिनँ, मलाई स्वर्गको वैभव छिटो मलाई चाहिएको छ, म छिटो क्रुसमा मरिहाल्छु भने प्रभु त छिट्टै मरेर जानु पर्थ्यो नि होइन? 3.5 वर्षसम्म किन रहनु पर्यो भने चेलालाई चुनेर, चेलालाई ट्रेन अप गरेर, चेलालाई तयारी गरेर अनि स्वर्गमा जानु, ताकि प्रभुको बाँकी काम चाहिँ अब कसले पुरा गर्नुपर्छ? चेलाहरूले त्यो जिम्मा दिएर जानुपर्छ है। अनि चेलाहरूलाई त्यही भन्नुभयो, मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ, जाऊ फल फलाऊ। फल फलाऊ भन्ने बित्तिकै फेरि हामी गलाती 5:22 जोडिहाल्छौँ क्या, त्यहाँनिर आत्माको फल छ, ट्याक्क मिलिहाल्यो, फल फल देखाइदिइहाल्यो फल फल। हामी यसरी अन्दाजमा पनि झटाएर हाल्छ क्या कोही बेला। चेलाहरूले फल कस्तो फलाउने हेर्नु, एउटा रुख छ यहाँ यति फल आएको छ है, त्यो फलले हामीलाई तृप्त दिन्छ। त्यो बिउ हुन्छ रोपेर फेरि अर्को बिरुवा उमार्छ हो कि होइन भन्नुहोस् त? तपाईँ र मैले अर्को क्रिस्चियन जन्माउनुपर्छ है। अहिलेसम्म हामीले एउटा विश्वासीलाई डोर्याएर प्रभु घरमा ल्याएको छैनौँ भने हामीले फल फलाएको छैन, त्यो चाहिँ कुरो हो क्या। तिमीहरूले जाऊ सारा संसारमा सुसमाचार प्रचार गर, चेला बनाऊ भनेको चाहिँ आफू जस्तै अरूलाई पनि बनाऊ भनेको। मलाई हेर तिमीहरू म जस्तै भयो। पहिले चेलाहरूले चाहिँ गुरु जस्तै बन्थे उनीहरू, यतिसम्म कि गुरुले कस्तो कपाल कोर्छ त्यस्तै चेलाले पनि, कस्तो ड्रेस लाउँछ त्यस्तै, कसरी बोल्छ त्यस्तै, कसरी हिँड्छ, कसरी बाइबलको व्याख्या गर्छ, कसरी पितालाई खुसी पार्छ, कसरी भक्ति, सबै कुरो गुरुले देखाउँथ्यो क्या। स्कुलमा चाहिँ सरहरूले व्हाइट बोर्डमा लेख्यो लेख्यो होमवर्क गर है नत्र भनेर लट्ठी देखायो। तर यहुदी रब्बीहरूले चाहिँ आफू साथमा राखेर सबै कुरो आफ्नो देखाएर सिकाउँथ्यो, त्यो पद्धति थियो। त्यस कारण त प्रभुले आफ्नो साथमा चेलाहरू राख्नुभयो है। पहिले आन्द्रियसहरू आउँदाखेरि आऊ र हेर भन्नुभयो नि त, त्यो पद पढेर अब हामी धेरै लामो नजाउँ होइन। यूहन्ना सुसमाचारमा आउनुहोस् त 1 अध्यायमा, यूहन्ना सुसमाचार 1 अध्यायमा चेलाहरू प्रभुलाई हेर्न आए है। अनि हामी कति पढ्छौँ भने नि 1:39 पदबाट लु पढौँ त, 1 अध्यायको 39 पद।
उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र हेर।
उहाँले तिनीहरूलाई भन्नुभयो, हेर्नुहोस् त, रब्बीले के भन्नुपर्छ अरे? आऊ र हेर, मलाई हेर। आज कतिजना मण्डलीमा पनि त्यस्तै हुन्छ, प्रभुको दासहरूको सिको गर्ने हुन्छ क्या नि, त्यो त्यस्तै त्यस्तै तरिकाले वचन दिने स्टाइल पनि त्यस्तै क्या, प्रभुको दासहरूको नक्कल गर्ने हुन्छ है। आज हामी पनि प्रभुलाई गुरु मानेको, प्रभुले भन्नुहुन्छ आऊ र हेर, मलाई हेर। पावलले पनि त्यही भनेको क्या, मलाई हेर न, मलाई हेर। खासमा हामी नयाँ करारको विश्वासी अगुवाहरूले चाहिँ मलाई हेर भन्न सक्नुपर्छ, तर हामी चाहिँ कस्तो भन्छ, मलाई नहेर है, प्रभुलाई हेर, प्रभुलाई हेर भन्छ हो के भन्नु त? प्रायः सबैले मलाई नहेर नि, म त मान्छे हो। ए मलाई नहेर भन्नु हो भने म अगाडि उभिनु हुँदैन क्या खास। मलाई हेर न, मेरो घरलाई हेर, मेरो स्वास्नीलाई हेर, मेरो चालचलनलाई हेर, आऊ हेर मेरो घर। धेरैजनाले आफ्नो घर देखाउन लाँदैन, घरमा गयो भने लथालिङ्ग चर्चमा एउटा जीवन, घरमा अर्को जीवन, कहाँ घर घरमा लान्छ त देखाउँछ, लाँदैन नि। तर प्रभुले चाहिँ मेरो सबै कुरो हेर देखाउनु भयो चेलाहरूलाई है। अनि चेलाहरूले सबै कुरो हेरे सिके। अब तिमीहरू पनि यस्तै गर, तिमीहरूले पनि अरूलाई देखाऊ आफ्नो जीवन भनेर प्रभुले भन्नुभयो। यस कारणले प्रभुले भन्नुहुन्छ है, मैले तिमीहरूलाई चुने तर तिमीहरूले मलाई चुनेनौ। त्यस कारणले आज तपाईँ र म पनि चुनाव भएको मान्छेहरू, यो नशङ्का नगर्नु, म त बोलाएको मात्रै होला, म त चुनेको होइन होला नगर्नु है। प्रभुले हामी सबैलाई चुन्नुभएको छ है। अनि बाइबलमा हेर्नु।